喂喂喂，这个进啦，进啦。
入座，我们的今天开赛仪式呢，马上就要开始，感谢大家。我们有很多的一些座位为各位选手已经，那么再次请各位运动员呢，到我们的舞台前方的区域来进行就座，谢谢。
来，我们的中方的参赛运动员，来，请热起来，跳起来，动起来。来，拿着，拿着，拿着，拿着。
र पोखरा Kunming International Sister City League कार्यक्रमको शुभारम्भ गर्न लागेका छौँ।
请全体起立，奏唱尼泊尔国歌和请落座。
कृपया आफ्नो स्थानमा बसिदिनुहोला।
2024年尼泊尔博卡拉国际山地越野赛暨博卡拉昆明国际友城联赛，由中华人民共和国驻尼泊尔大使馆、云南省体育局、云南省人民政府外事办公室、尼泊尔旅游委员会、尼泊尔国家体育委员会共同指导，由甘达基省政府、博卡拉市政府主办，由云南省登山户外运动协会、昆明登山探险协会、喜马拉雅旅游论坛承办。
2024 नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस-कन्ट्री दौड प्रतियोगिता पोखरा कुनमिङ अन्तर्राष्ट्रिय मित्र सहर नेपाल स्थित जनवादी गणतन्त्र चीनको राजदूतावास, युनान प्रान्तीय खेलकुद ब्युरो, युनान प्रान्तीय जनसरकारको परराष्ट्र कार्यालय, नेपाल पर्यटन बोर्ड र नेपाल खेलकुद आयोगको निर्देशनमा तथा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको आयोजनामा सम्पन्न हुँदैछ। यस प्रतियोगिताको व्यवस्थापन युनान प्रान्तीय पर्वतारोहण तथा बाह्य खेलकुद सङ्घ, कुनमिङ पर्वतारोहण तथा अन्वेषण सङ्घ र नेपाल हिमालयन पर्यटन फोरमले गरेका छन्।
赛事得到了昆明市人民政府外事办公室、昆明市教育体育局、昆明市人民对外友好协会、博卡拉体育理事会、博卡拉尼中友好协会、博卡拉酒店行业协会、博卡拉华侨华人协会、博卡拉退役运动员协会、博卡拉工商协会、中国援尼医疗团队等中尼机构团体的大力支持，也得到了战马、雷伯特、凯乐石等中尼企业的慷慨赞助，谢谢你们。
यस प्रतियोगितामा कुनमिङ नगर सरकारको परराष्ट्र कार्यालय, कुनमिङ शिक्षा तथा खेलकुद ब्युरो, कुनमिङ जनता मैत्री सङ्घ, पोखरा खेलकुद परिषद, पोखरा चीन नेपाल मैत्री सङ्घ, पोखरा होटल सङ्घ, पोखरा प्रवासी चिनी समुदाय सङ्घ, पोखरा अवकाश प्राप्त खेलाडी सङ्घ, पोखरा व्यापार सङ्घ लगायतका नेपाल चीन संस्थाहरूको समेत ठूलो सहयोग प्राप्त भएको छ। साथै यसलाई वारहस एनर्जी भिटामिन बिभरेज, रे both spring mineral water private limited र कैलाश लगायत चीन र नेपालका कम्पनीहरूले यस प्रतियोगितालाई प्रायोजकहरू हुन्। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
尼泊尔博卡拉国际山地越野赛于2019年和2023年成功地举办了两届。那么今年的比赛分为四个组别，分别是50公里团体多项赛、50公里越野跑个人挑战赛、5公里欢乐跑和5公里学生跑。
यस प्रतियोगिता पूर्वमा सन् 2019 र 2023मा दुई पटक अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ र यस वर्षको कार्यक्रम भनेदेखि चारवटा विधाहरूमा विभाजित गरिएको छ र यो विभाजितहरू प्रथम 50 किलोमिटर टिम समूह दौड रेस, दोस्रो 50 किलोमिटर क्रस-कन्ट्री व्यक्तिगत चुनौती रेस, तेस्रो 50 किलोमिटर ह्याप्पी रन दौड र चौथो 5 किलोमिटर विद्यार्थी दौड।
今年的比赛会有一些新的变化，团体和个人组比赛的距离从上届的38公里拉长到了50公里，对于运动员来说有更大的挑战。但是呢，有一个好消息要告诉大家，今年赛事的奖金也增加了，欢迎您。
नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत छन्सोङज्यू,
云南省体育局局长杨中华先生，欢迎您。
युनान प्रान्तीय खेलकुद ब्युरोका निर्देशक याङ चोङहाज्यू। ताली अलि कम भयो, ताली अलि पुगेन, जोरदार तालीले स्वागत गरिदिनुहोला।
云南省人民政府外事办公室处长朱文忠先生，欢迎您。
युनान प्रान्तीय नगर सरकार परराष्ट्र कार्यालयका निर्देशक चु अन्चोङज्यू,
昆明市教育体育局副局长孙洪坤先生，欢迎您。
खुनमिङ शिक्षा तथा खेलकुद ब्युरोका उपनिर्देशक सोङ होङखुनज्यू,
云南省登山户外运动协会会长龙江先生，欢迎您。
युनान पर्वतारोहण तथा बाहिरी खेलकुद सङ्घका अध्यक्ष लोङच्याङज्यू
出席今天开幕式的尼方政要及嘉宾有：尼泊尔文化旅游和民航部长巴迪里潘迪先生，欢迎您。
र अब नेपालको अतिथिगणको तर्फबाट हामीसँग हुनुहुन्छ नेपालका संस्कृति र पर्यटन मन्त्री बद्री पाण्डेज्यू,
博卡拉市长阿查里亚先生，欢迎您。
पोखरा नगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, गण्डकी प्रदेश सरकारका मन्त्री श्री बिन्दु थापाज्यू,
尼泊尔旅游委员会代理首席执行官希克马特·阿耶尔先生，欢迎您。
नेपाल पर्यटन बोर्डका कार्यवाहक निर्देशक हिक्मत सिंह आयरज्यू र हामीसँग पनि हुनुहुन्छ मन्त्री मित्रलाल बरालज्यू पनि हामीसँग हुनुहुन्छ।
尼泊尔国家体育委员会代理秘书长安建施雷斯塔女士，欢迎您。
क्षमा माग्दछु अघि उहाँको नामको लागि, मित्रलाल बराल होइन, उहाँको नाम मित्रलाल बस्याल हो। र हामीसँग अर्को पनि हुनुहुन्छ नेपाल राष्ट्रिय खेलकुद आयोगका कार्यवाहक महासचिव अञ्जना श्रेष्ठज्यू।
尼泊尔喜马拉雅旅游论坛主席毕斯旺先生，欢迎您。
हामीसँग हुनुभएको विश्व सरलाई पनि हामी जोरदार तालीका साथ स्वागत गरौँ।
参加今天越野赛的还有来自中国云南等地的100多名运动员及越野爱好者和工作人员，他们前天乘坐昆明至博卡拉直航包机抵达，给博卡拉带来了友好的中国人民的祝福。来自博卡拉、加德满都及尼泊尔各界的运动员以及越野爱好者，500名博卡拉中学生、志愿者和大众跑者和自愿参加大众跑的中尼各界人士、中尼新闻媒体记者、为赛事提供服务的博卡拉工作人员和志愿者，以及为赛事提供安全保障的博卡拉警察和武警人员等等。让我们对所有的嘉宾、参赛人员和工作人员用最最热烈的掌声，对他们的欢迎来到表示热烈的欢迎。
पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस-कन्ट्री दौड प्रतियोगिता पोखरामा सुरुवात हुन लागिरहेको छ। तेस्रो संस्करणको यो महत्त्वपूर्ण कार्यक्रमको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू बिन्दु कुमार थापा, मित्रलाल बस्यालज्यू, नेपालका लागि चीनका महामहिम राजदूत सेन छोङ, त्यसरी नै प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका उच्च पदस्थ व्यक्तित्वज्यूहरू, मित्र राष्ट्र चीनको युनान प्रदेशका खेलकुद ब्युरोका निर्देशक याङ झोङ हाओ, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईज्यू, कार्यपालिका तथा नगरसभाका सम्पूर्ण अध्यक्ष तथा सदस्य साथीहरू, पोखरा पर्यटन परिषदका अध्यक्ष एवं पोखरा पर्यटन संस्थासँग सम्बद्ध सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस समारोहमा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, मित्र राष्ट्र चीनबाट पाल्नुभएका पर्यटन तथा खेलसँग सम्बन्धित सम्पूर्ण खेलाडीज्यूहरू, पत्रकार मित्रहरू र यो कार्यक्रमको आयोजक र सहआयोजकको रूपमा रहेको राष्ट्रिय खेलकुद परिषद तथा टुरिज्म बोर्डका प्रतिनिधिज्यूहरूसहित यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण खेलाडी तथा आमन्त्रित पाहुनाहरूलाई म पर्यटकीय राजधानी पोखरा महानगरपालिकाको तर्फबाट, सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट पोखरामा हार्दिक स्वागत तथा अभिवादन गर्दछु।
尊敬的中国驻尼泊尔大使馆陈松阁下、甘德基省政府各位部长、甘德基省地区政府主要官员、安保部门的高级官员、来自中国云南省体育局局长杨中华局长以及其他中国各位来宾、博卡拉市政府各位行政官员、来自中国的游客以及体育领域的代表团，亲爱的运动员和媒体朋友们、女士们、先生们，大家早上好！我衷心欢迎各位来博卡拉城市的参赛者参加第3届博卡拉国际山地越野赛、博卡拉昆明国际友城联赛，表示热烈的欢迎。
करिब 3000 वर्ष अगाडि चिनिया विद्वान मञ्जुश्रीले चोभारको डाँडा काटेर काठमाडौँ उपत्यकामा बस्ती बसालेको विश्वास गरिन्छ। तत्कालीन समयबाटै नेपाल चीन मैत्री सम्बन्ध स्थापित हुँदै आएको इतिहासमा उल्लेख छ। 7औं शताब्दीमा चिनिया सम्राट सञ्चङ गम्पोसँग नेपाली विभूति भृकुटीको विवाह भए पश्चात नेपाल चीन सम्बन्ध थप उचाइमा पुगेको थियो। 12औं शताब्दीमा महान नेपाली कलाकार अरनिको चीन पुगी बेजिङमा अवस्थित नेपाल चीन मित्र स्तम्भका रूपमा चर्चित व्हाइट प्यागोडा लगायतका पुरातात्विक महत्त्वका संरचनाहरू निर्माण गरिएको थियो। यसैगरी विभिन्न समयमा नेपालको पदयात्रामा निस्किएका चिनिया यात्रीहरूको वृत्तान्तबारे हामीले पढ्दै आइरहेका छौँ। यस्ता जीवन्त इतिहासहरूले नेपाल र चीन बीचको पारस्परिक भौगोलिक, सांस्कृतिक, धार्मिक भावना र व्यावसायिक सम्बन्धहरूलाई उजागर गर्दछ।
大约3000年前，传说中国学者曼殊室利在措巴尔山开凿了洞穴，创造了加德满都谷地。从那时起，尼泊尔和中国之间建立了友好关系。中国的桑坚甘布与尼泊尔的公主布里古蒂提成婚，进一步加深了两国关系。12世纪，伟大的尼泊尔艺术家阿伦尼克赶中国，在北京建立了著名的白塔及其他的历史文化遗产。这些生动的历史展现了尼泊尔与中国之间的地理、文化、宗教、感情和商业上的紧密关系。
नेपाल र चीन बीच हुने व्यापार, सांस्कृतिक आदान प्रदान तथा पर्यटन प्रवर्धनका लागि कोरला नाकालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन आवश्यक छ। नेपाल सरकारले कोरलाको 10 गजा क्षेत्रमा भन्सार अध्यागमन, सुक्खा बन्दरगाह र सुरक्षा पोस्ट लगायतका पूर्वाधार निर्माणका लागि जग्गा प्रबन्ध गरिसकेको छ। अब हामीले पोखरा जोमसोम कोरला सडकको स्तरोन्नतिमा जोड दिनु जरुरी छ। त्यसैगरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न राष्ट्रका सहरहरूबाट नियमित हवाई सेवा सञ्चालन गर्नुपर्ने पोखरासहित समग्र मुलुककै हितका लागि आवश्यक छ। म चीनका विभिन्न सहरहरू, खास गरी माउन्ट कैलाश पर्वत नजिकै हालै चीन सरकारले निर्माण गरेको नयाँ विमानस्थल आली तथा चीनका विभिन्न सहरहरूबाट पोखरामा सिधा हवाई उडानका लागि महामहिम राजदूतज्यूसहित चीन सरकारसँग विशेष ध्यानाकर्षण गराउन चाहन्छु र यसका लागि आवश्यक प्रबन्ध गर्न व्यावसायिक क्षेत्रका सम्पूर्ण साथीहरूको समेत ध्यानाकर्षण गराउन चाहन्छु। र आज यो महत्त्वपूर्ण कार्यक्रमको अवसरमा नेपालका लागि चीन सरकारका महामहिम राजदूतज्यू समक्ष सम्पूर्ण पोखरावासीहरूको तर्फबाट विशेष ध्यानाकर्षण गराउँदछु।
为了促进尼泊尔与中国之间的贸易、文化交流和旅游发展，有必要全面启用开尔拉口岸。尼泊尔政府已为开尔拉口岸的海关、移民、干港以及安全设施建设做好了相关的安排。接下来，我们需要加快提升博卡拉市卡尔拉公路的基础设施建设。此外，博卡拉国际机场应加强与各国城市的定期航班运营，为博卡拉甚至整个国家的利益提供支持。为此，我通过中国驻尼泊尔大使馆陈松阁下，请中国政府支持博卡拉与中国各城市以及开拉寺山附近建设的新飞机场之间开通直航，推动卡尔拉口岸全面的相关工作。
पोखरा गत वर्ष मात्रै औपचारिक रूपमा नेपालकै पर्यटनको राजधानी घोषणा भएको छ। आकर्षक हिमालयहरूको काखमा अवस्थित पोखरा ताल, तलैया, गुफा, गल्छी, मठ, मन्दिर, गुम्बा तथा रमणीय प्राकृतिक स्थलहरूले सुसज्जित नगर हो।
यस नगरीमा भाषा, कला, सांस्कृतिक विविधताले भरिपूर्ण रहँदै आएको छ।
去年，尼泊尔政府已把博卡拉市被选为尼泊尔的旅游首都。坐落在壮丽的喜马拉雅山脉下，博卡拉为湖泊、洞穴、寺庙、佛教寺院以及美丽的自然风景而闻名。这座城市丰富的语言、艺术和文化多样性，使它成为世界各地游客和文化爱好者的理想目的地。
साथै पोखरा पछिल्लो समय मुलुककै खेलकुदहरूको मुख्य केन्द्र बन्ने बाटोमा अग्रसर छ। यहाँ marathon, football, volleyball, cricket, athletics लगायतका दर्जनौँ खेलहरूका राष्ट्रिय, प्रादेशिक तथा स्थानीय प्रतियोगिताहरू सम्पन्न हुँदै गइरहेको छ। पोखरा महानगरपालिकाले खेल संस्कृतिको विकास गर्न, खेल पर्यटनको प्रवर्धन गर्न तथा खेल पूर्वाधारको निर्माणमा जोड दिँदै आइरहेको छ।
与此同时，博卡拉也正在逐渐成为国家体育活动的中心。这里举办了马拉松、足球、排球、板球等多个国家级、省级和地方性的体育赛事。博卡拉市政府致力于发展体育文化，推动体育旅游，并大力支持体育基础设施建设。
चीनमा प्रचलित ड्रागन बोट रेस प्रतियोगिता तथा क्रस कन्ट्री दौड प्रतियोगितालाई विभिन्न संस्थाहरूसँगको सहकार्यमा पोखराले उच्च महत्त्व दिएर पोखरामा भव्य रूपमा आयोजना गरिएको छ। म पोखरेली नागरिकहरूको तर्फबाट सम्पूर्ण चिनिया नागरिकहरूलाई पोखरा भ्रमणका लागि हार्दिक आमन्त्रण गर्दछु।
博卡拉每年主办的龙舟赛以及山地越野赛等活动得到了各名相关组织的大力支持，并取得了丰硕成果。我诚挚邀请所有的中国公民到达博卡拉来旅游和参观和参赛。
पोखरा महानगरपालिका र कुनमिङ, लिन्जी तथा गुन्जाओ लगायतका भगिनी सम्बन्ध भएका चिनिया सहरहरू बीच पर्यटन, खेलकुद, पूर्वाधार लगायतको विकास र सांस्कृतिक आदान प्रदानमा महत्त्वपूर्ण साझेदारी हुँदै आइरहेको छ। हिमालयन क्रस-कन्ट्री दौड प्रतियोगिता लगायतका कार्यक्रमहरूले हाम्रो आत्मीय सम्बन्धलाई जनस्तरसम्म स्थापित गराउन मद्दत मिलेको छ। हाम्रो साझा भावना र चासोलाई थप परिष्कृत र उन्नत बनाउनका लागि साझा रूपमा प्रयत्नशील रहने विश्वास लिएको छु।
博卡拉市与昆明、临沧等中国友好城市在旅游、体育、基础设施以文化交流等方面保持着良好的合作关系。像山地越野赛这样的活动，帮助促进进一步加深我们两国人民之间的友谊。我们相信，未来两国将继续在共同的利益和愿望基础上携手努力，推动更为紧密的合作。
स्वस्थ, अनुशासित एवं गतिशील जीवनका लागि खेलकुदको ठूलो महत्त्व रहन्छ भने खेलकुद मनोरञ्जन मात्र नभई स्वस्थ समाजका लागि पनि खेलिन्छ। खेलकुदले समाजलाई कैयौँ असमझदारीहरूबाट माथि उठाएर भावनात्मक रूपमा एक ठाउँमा उभिन सहयोग गर्दछ। आज हुन गइरहेको विभिन्न विधाको यस पोखरा अन्तर्राष्ट्रिय हिमालय क्रस-कन्ट्री दौड प्रतियोगिताले हाम्रो आत्मीय सम्बन्धलाई अझै थप उचाइमा पुर्याउने विश्वास लिएको छु। यस प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई जितको शुभकामना व्यक्त गर्दछु र आयोजक मित्रहरू तथा प्रतियोगिता सफल बनाउन दिनरात खट्नुहुने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
最后，衷心祝愿到达博卡拉的陈松大使阁下、云南省代表团所有中尼访问来嘉宾、运动员和官员人员愉快的博卡拉的时光，并坚信未来两国人民之间的感情纽带将更加紧密。期待博卡拉继续举办更多更高水平的国际赛事。
अन्त्यमा पोखरा पाल्नुहुने हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, महामहिम राजदूतज्यू तथा चीनबाट पाल्नुभएका सम्पूर्ण अफिसियल तथा खेलाडी मित्रहरू र पोखराभन्दा बाहिरबाट आउनुभएका सम्पूर्ण खेलाडी एवं आमन्त्रित पाहुनाहरूलाई पोखरा बसाई सुखद हुन सकोस् भन्ने शुभकामना सहित यहाँहरू सबैलाई पुनः एकपटक पोखरामा सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु र यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
我再次欢迎中国来的代表团，包括我代表尼泊尔的博卡拉公民，感谢，也要热烈邀请我们中国代表团，希望今天的本次活动圆满成功，感谢大家。
र अन्त्यमा पोखरा महानगरपालिका, चिनिया राजदूत, चिनिया राजदूतावास, नेपाल पर्यटन बोर्ड र राष्ट्रिय खेलकुद परिषद तथा हिमालयन एसोसिएसन अफ स्पोर्ट्स लगायतका सम्पूर्ण संस्थाहरूले यहाँहरू सबैलाई यो कार्यक्रममा सफल बनाउन सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
最后也想感谢中国驻尼泊尔大使，还大使馆，包括其他的单位来协助本次活动。
好的，谢谢阿查里亚市长精彩的致辞。
潘迪部长阁下，尊敬的杨中华局长，尊敬的阿查里亚市长，尊敬的甘达吉省领导及我们云南省的各位领导，还有我们的运动员朋友们，还有记者朋友们，女士们、先生们、朋友们，大家上午好。
माननीय मन्त्री बद्री पाण्डेज्यू, माननीय युनान प्रान्तीय खेल विभागका निर्देशक याङ चोङहाज्यू, माननीय पोखरा महानगरका प्रमुख धनराज आचार्यज्यू, माननीय गण्डकी अञ्चलबाट आउनुभएका हाम्रा महासचिवहरूज्यू, आदरणीय महानुभावहरू, महिला सज्जनवृन्द तथा यहाँ उपस्थित मेरा आदरणीय मित्रहरू, सञ्चारकर्मीहरू, सबैमा शुभ प्रभात।
金秋时节，湖风送爽，很高兴同各位新老朋友啊，再次相聚在美丽的雪山湖畔之城博卡拉，共同迎接2024年博卡拉国际山地越野赛及博卡拉昆明国际友城联赛。首先，我愿向来自中国、尼泊尔等国的运动员表示热烈欢迎，向主办和支持本次活动的甘达吉省政府、博卡拉市政府、尼泊尔旅游委、国家体育委、中国云南省体育局、云南省人民政府外事办公室、昆明市人民政府外事办公室、昆明市教育体育局、云南省登山户外运动协会以及博卡拉市酒店行业协会、喜马拉雅协会等中尼机构团体，以及战马、雷伯特、凯乐石等中尼赞助企业表示衷心的感谢。
शरद ऋतुको शीतलताले मान्छेलाई आनन्दित र मनमोहक बनाउँछ भने झैँ 2024 नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस-कन्ट्री दौड प्रतियोगिता र पोखरा खुनमिङ अन्तर्राष्ट्रिय मित्र सहरलाई स्वागत गर्न सुन्दर हिउँले ढाकिएको पहाड र तालले घेरिएको सहर पोखरामा मेरा सबै पुराना र नयाँ साथीहरूसँग पुनः भेट्न पाउँदा म अत्यन्तै नै खुसी छु। सर्वप्रथम म चीन, नेपाल लगायतका विभिन्न देशबाट पाल्नुभएका खेलाडीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस कार्यक्रमको आयोजना र समर्थन गर्नुहुने गण्डकी प्रदेश सरकार, पोखरा नगरपालिका, नेपाल पर्यटन बोर्ड, राष्ट्रिय खेलकुद परिषद, चीन युनान प्रान्त खेल ब्युरो, युनान प्रान्तीय जनता परराष्ट्र कार्यालय, खुनमिङ सहरको परराष्ट्र कार्यालय, खुनमिङ सहर शिक्षा र खेलकुद ब्युरो, युनान पर्वतारोहण र बाह्य खेलकुद सङ्घ र पोखरा होटल सङ्घ लगायत सबै चीन नेपाल संस्थागत समूहलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र साथसाथै Warhorse Energy Vitamin Beverage, Reboot Spring Mineral Water Private Limited, Kailash लगायत नेपाल चीन प्रायोजक कम्पनीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
2019年10月，习近平主席对尼泊尔进行历史性国事访问，将中尼关系提升为面向发展与繁荣的世代友好的战略合作伙伴关系。近年来，两国高层保持密切的交往，就深化中尼传统友谊、扩大两国互利合作及共同关心的国际和地区问题达成广泛共识。中尼务实合作和人文交流不断取得新的可喜进展。
2019 सालको अक्टोबर महिनामा राष्ट्रपति सी जिनपिङज्यूले नेपालमा ऐतिहासिक राजकीय भ्रमण गर्नुभएको थियो। यस भ्रमणले चीन र नेपाल बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको छ। दुवै देशलाई दीर्घकालीन मित्रता र समृद्धिको दिशामा अगाडि बढ्न र रणनीतिक साझेदारीको नयाँ अध्यायमा प्रवेश गरेको छ। हालैका वर्षहरूमा चीन र नेपालका उच्चस्तरीय आदान प्रदानलाई कायम गरेको छ।
体育文化和旅游合作是践行习近平主席提出的全球文明倡议、落实中尼领导人重要共识的载体之一。去年，习近平主席在杭州第19届亚运会开幕式欢迎晚宴上提出，要以体育促和平，体育促团结，以体育促包容，增强文明自信，坚持交流互鉴，为未来中尼体育和旅游合作进一步指明了前进方向。
खेलकुद र सांस्कृतिक सहकार्य यी दुई पक्ष राष्ट्रपति सी जिनपिङज्यूले प्रस्ताव गर्नुभएको विश्व सभ्यताको पहललाई कार्यान्वयन गर्ने र चीन नेपालका नेताहरूको महत्त्वपूर्ण सहमतिको एक प्रमुख आधारको रूपमा काम गर्दै आएका छौँ। गत वर्ष राष्ट्रपति सी जिनपिङज्यूले हाङचौमा आयोजित 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा स्वागत राति भोजमा भन्नुभएको थियो, खेलकुद मार्फत शान्ति प्रवर्धन, खेलकुद मार्फत एकता प्रवर्धन, खेलकुद मार्फत समावेशिता प्रवर्धन तथा सभ्यतामा आत्मविश्वास वृद्धि गर्ने र आपसी आदान प्रदान र सम्झनामा दृढ गर्ने। यस विचारले आउँदो दिनहरूमा नेपाल र चीन बीचको खेलकुद सहकार्य अझ बढ्नेछ।
去年以来，我们先后在博卡拉成功举办首届中尼友谊龙舟赛和尼泊尔博卡拉国际山地越野赛。我们在蓝毗尼举行了首届国际和平马拉松。我们在加德满都举办了首届贺岁杯中尼友谊足球赛。253名尼泊尔体育健儿赴华参加杭州亚运会，用体育连接友谊，用体育促进文明互鉴和交流。
गत वर्षदेखि हामीले पोखरामा पहिलो चीन नेपाल मैत्री ड्रागन बोट रेस, नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस-कन्ट्री दौड प्रतियोगिताको सफल आयोजना गरेका थियौँ। साथै लुम्बिनीमा पहिलो अन्तर्राष्ट्रिय शान्ति म्याराथन, काठमाडौँमा पहिलो नयाँ वर्ष कप, चीन नेपाल मैत्री फुटबल प्रतियोगिता आयोजना गरेका थियौँ। साथै हाङजो एसियाली खेलकुदमा 253 जना खेल प्रेमीले भाग लिन चीन पुग्नु भएको थियो। 253 जना नेपाली खेलकर्मीहरू हाङजो एसिया खेलकुदमा भाग लिँदाखेरि यी सबै कुराहरूले खेलकुदको माध्यमबाट मित्रतालाई जोड्ने र सभ्यतासँगको आपसी आदान प्रदानलाई प्रोत्साहन गरेको छ।
2023年尼泊尔博卡拉国际山地越野跑的成功举办，让更多中国人和国外友人一览安纳普尔纳群山和费瓦湖的迷人景色，以及尼泊尔人民的热情好客，生动扮演了博卡拉乃至尼泊尔旅游的宣传大使。今年我们将越野赛的主题定为为共同繁荣奔跑，希望借此进一步增进两国体育、旅游等各领域的人文交流合作，拓展博卡拉昆明友城合作的内涵，促进两国的共同繁荣发展。同时，也向世界、向中国展现尼泊尔迷人的风土人情，推进尼泊尔体育与旅游业的发展。
2023 सालमा नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस-कन्ट्री दौडको सफल आयोजनाले अधिक चिनिया र विदेशी मित्रहरूलाई अन्नपूर्ण हिमाल र फेवातालको आकर्षक दृश्य हेर्ने अवसर भयो। नेपाली जनताको न्यानो आतिथ्य अनुभव गर्ने अवसर प्रदान गर्नुको साथै यस आयोजनाले पोखरा र नेपालको पर्यटनको प्रचारकको भूमिका निर्वाह गर्दछ। यस वर्ष हामीले क्रस-कन्ट्री दौड प्रतियोगिताको रेसको विषयवस्तु साझा समृद्धिका लागि दौड राखेका छौँ। यसका माध्यमबाट हामी दुवै देशको खेलकुद र अन्य क्षेत्रहरूमा मानवीय आदान प्रदान र सहकार्य अझ प्रगाढ बनाउन चाहन्छौँ। साथै पोखरा र खुनमिङ सहरको मित्र सहर सहकार्यद्वारा विस्तार गर्ने, दुवै देशको समृद्धि र विकासमा योगदान पुर्याउने आशा गर्दछौँ। यसैगरी यो अवसर नेपालका रमणीय प्राकृतिक र सांस्कृतिक दृश्यलाई विश्व सामु प्रस्तुत गर्ने र नेपालका खेलकुद र पर्यटन क्षेत्रको विकासलाई पनि प्रोत्साहन गर्ने हाम्रो उद्देश्य रहेको छ।
女士们、先生们、朋友们，明年是中尼建交70周年，中尼已在华共同宣布，明年为2025年尼泊尔旅游年。中方始终从战略高度和长远角度看待两国关系，愿用好共庆建交70周年这一重要时刻，同尼方加快落实习近平主席2019年访尼重要成果和两国领导人达成的重要共识，加强发展战略对接，巩固扩大务实合作，推动中尼关系不断向更高水平迈进。国之交在于民相亲，我们也愿以此次体育赛事为起点，办好各类人文交流活动，进一步拓宽中尼文化交流的桥梁，宣介推广尼泊尔旅游业，共创文化交融、民心相通的新局面，打造更为紧密的中尼命运共同体。
आगामी वर्ष नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष पूरा हुनेछ। यस ऐतिहासिक अवसरमा हामीले चीन र नेपाल बीच 2025लाई नेपाल पर्यटनीय वर्षको रूपमा मनाउने निर्णय गरेका छौँ। चीन सधैँ दीर्घकालिक र रणनीतिक दृष्टिकोणबाट दुवै देशको सम्बन्धलाई हेर्दै आएको छ र यस महत्त्वपूर्ण अवसरलाई प्रभावकारी रूपमा उपयोग गर्दै हामी राष्ट्रपति सी जिनपिङ ज्यूद्वारा 2019मा नेपाल भ्रमणका क्रममा प्राप्त महत्त्वपूर्ण उपलब्धिहरू र दुवै देशका नेताहरू बीचको सकारात्मक सहमति कार्यान्वयनमा तीव्रता दिन चाहन्छौँ। हामी दुवै देशको विकास रणनीतिहरूको समन्वय, व्यवहारिक सहकार्य सुदृढीकरण र विस्तार गर्दै नेपाल चीन सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउने प्रतिबद्ध छौँ। राष्ट्रहरूको सम्बन्ध जनताको मित्रतामा आधारित हुन्छ र यसैले हामी यो खेलकुद प्रतियोगितालाई प्रारम्भिक बिन्दुको रूपमा लिई विभिन्न सांस्कृतिक आदान प्रदानका कार्यक्रमहरूको आयोजना गर्ने योजना बनाएका छौँ। यसका माध्यमबाट हामी नेपाल पर्यटन क्षेत्रको प्रवर्धन गर्दै चीन र नेपाल बीचको सांस्कृतिक पुललाई थप चौडा गर्ने लक्ष्य राखेको छौँ। यस प्रयासले दुवै देशका जनता बीचको मित्रता र आपसी समझदारलाई अझ प्रगाढ बनाउँछ भन्ने हामी विश्वस्त छौँ।
最后，我谨祝所有参赛的选手们赛出好成绩，也希望你们通过比赛增进相互的了解，成为跨文化交流的桥梁和我们中尼间友谊的纽带。
अन्त्यमा म सबै सहभागी खेलाडीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तपाईहरूले यस प्रतियोगितामा उत्कृष्ट नतिजाको प्राप्त गर्नुहुनेछ भन्ने कुरामा विश्वास राख्दछु। म आशा गर्दछु कि तपाईहरूले यस प्रतियोगिताबाट आपसी समझदारी र मित्रता बढाउने अवसर प्राप्त गर्नुहुनेछ। यसबाट तपाईँहरू केवल खेलकुदमा मात्र होइन, विभिन्न संस्कृतिहरूको बीच पनि आदान प्रदान गर्नुहुनेछ।
So let's run for friendship and run for common prosperity. Thank you.
सबैजना मित्रताका लागि दौडौँ। धेरै धेरै धन्यवाद। नेपालका संस्कृति तथा पर्यटन मन्त्री बद्री पाण्डेज्यूलाई मन्तव्य दिन आमन्त्रित गर्न चाहन्छु। कृपया उहाँलाई स्वागत गरौँ।
समग्र समृद्धिको लागि दौड भन्ने मूल नाराका साथ तेस्रो पोखरा हिमालयन क्रस-कन्ट्री दौड प्रतियोगितामा उपस्थित गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, महामहिम चिनिया नेपालका लागि चिनिया राजदूत छेन सोङज्यू, महानगरपालिकाका प्रमुखज्यू, चीनको युवान प्रान्तका खेलकुद महासङ्घका निर्देशक योङ झोङहुवाज्यू, पर्यटन बोर्ड लगायत पर्यटन क्षेत्रसँग सम्बद्ध सम्पूर्ण साथीहरू, प्रमुख जिल्ला अधिकारी लगायत नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू, सुरक्षा निकायका साथीहरू, खेल क्षेत्रसँग जोडिनुभएका र पर्यटन क्षेत्रसँग जोडिनुभएका नेपाल र चीनका विभिन्न भूमिकामा रहनुभएका, विभिन्न खेलसँग सम्बद्ध रहनुभएका सम्पूर्ण साथीहरू, पर्यटन व्यवसायी साथीहरू, खेलका अन्य विभिन्न विधामा सम्बद्ध सबै साथीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
尊敬的来参加第三届博卡拉国际山地越野赛的尊敬的中华人民共和国驻尼泊尔大使馆陈松阁下、中国云南省体育局局长杨中华阁下、尼泊尔市市长धनराज आचार्य先生、博卡拉的知名人士、旅游业者、主办单位以及合作伙伴协会组织，亲爱的运动朋友们、各位来宾、记者朋友们、女士们、先生们，首先大家好。
आज बिहान निकै सुनौला बिहानीमा हामी उपस्थित छौँ। दौड प्रतियोगिताका लागि चर्को घाम पनि छैन र पानी परिरहने पोखरामा पानी परिरहेको पनि छैन। एकातिर उत्तरतिर माछापुच्छ्रे छ र दक्षिणतिर लगभग शान्ति स्तूपा छ। आँगन जस्तो बनाएर फेवातालको बीचमा हामी छौँ। कुनमिनबाट हिजो मात्रै पाल्नुभएका साथीहरू, यो नेपालको पोखराको आकर्षक सौन्दर्यबाट पक्कै लाभान्वित हुनुभएको होला, यसबाट मोहित हुनुभएको होला भन्ने म अपेक्षा गर्न चाहन्छु।
我相信今天的天气对我们的参赛者来说是刚刚好，也没有下雨，也没有特别的太阳。然后我们这边也有喜马拉雅山，也有阿纳普纳，也有佩瓦湖，所以我相信这边来参加的所有的参赛者非常会喜欢今天的天气。
प्रतियोगिता सकिएपछि घाम खुल्नेछ, आकाश खुल्नेछ। यहाँहरूले प्रतियोगितापछि माछापुच्छ्रेलाई फेवामा, माछापुच्छ्रेको छाया फेवातालमा देख्न पाउनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
我也相信我们的赛事结束以后，我们的天气会变得更好，然后你们在费瓦湖能看到我们的阿纳普纳山的阴影。
कुनमिनबाट सिधै पोखरा एयरपोर्टमा यहाँहरू हिजो आउनुभयो। यहाँहरूको आगमन पनि हाम्रा लागि एउटा उत्साह लिएर आयो, किनकि चीनका कुनमिनबाट मात्रै होइन, थुप्रै सहरबाट हाम्रो पोखरा विमानस्थलमा सिधा उडान हुनेछ भन्ने कुराको विश्वास समेत अभिवृद्धि भएको छ।
我相信接下来的日子不仅仅从中国的昆明，还有中国的各个城市，我们会有直航，然后更多的中国游客会来到博卡拉旅游。
हाम्रो यो प्रतियोगिताले नेपाल र चीन बीचको सम्बन्धलाई, जो अघि हाम्रो मेयर साहबले भन्नुभयो यसको ऐतिहासिक पृष्ठभूमि, त्यो हाम्रो सम्बन्धसँग पनि जोड्नेछ, हाम्रो मित्रतासँग, हाम्रो असल कूटनीतिसँग पनि जोड्नेछ।
सरकार सरकारको सम्बन्धमा पनि जोड्नेछ, जनता जनताको सम्बन्धमा पनि जोड्नेछ, पर्यटन व्यवसायी र पर्यटन व्यवसायीका बीचको सम्बन्धमा पनि जोड्नेछ, खेलाडी र खेलाडीका बीचको सम्बन्धमा पनि यो प्रतियोगिताले जोड्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
我相信今天的赛事像我们的市长说的一样，会拉近人和人之间的关系，文化和文化之间的关系，中国人民和尼泊尔人民的文化交流、体育交流，各个方面的关系会拉近。我相信以后尼泊尔和中国人民之间的关系会更好。
विशेष गरी हामी नेपालीहरू हाम्रो पर्यटनको क्षेत्रलाई अगाडि बढाउन सकौँ भन्नेमा छौँ। हामी सानो देश छौँ, तर यसका संस्कृतिका पक्षहरू विविध छन्, प्रकृतिका पक्षहरू विविध छन्। त्यसैले यो पर्यटन क्षेत्र हाम्रो क्षेत्र, प्रकृतिले विविधतापूर्ण भएको क्षेत्र, संस्कृतिले विविधतापूर्ण भएको क्षेत्रमा यहाँहरू आइदिनुहोस्, रमाइदिनुहोस्, हामी यो चाहन्छौँ।
尼泊尔虽然是一个小国家，特别是博卡拉是一个小城市，但是我们呢有丰富的旅游自然风景，有我们的阿纳普尔纳山，还有飞蛙湖，有更多的多样性的这一种旅游的地方。所以我这边能相信，也希望，也期待以后呢有更多的参与者，旅游游客来博卡拉旅游。
यहाँहरू कुनमिनबाट 1800 फिटको उचाइ भएको ठाउँबाट यहाँ आउनुभएको छ। यो 800 फिट उचाइको ठाउँ हो पोखरा। योभन्दा तल नजिकै चितवन जम्मा 500 फिट उचाइको छ, 400 फिट उचाइको छ। योभन्दा माथि मुस्ताङ त्योभन्दा धेरै उचाइको छ। नेपाल सानो छ तर विविधतापूर्ण। यसको उष्ण तातो, चिसो तातो र चिसो ठाउँहरू नजिक नजिक पर्छ। त्यसैले प्रत्येक मानिसले आफू कस्तो हावापानीमा रम्न चाहन्छ त्यो एकै दिनमा एकै छिनमा प्राप्त गर्न सक्छ। नेपालसँग त्यो विविधता छ।
尼泊尔这边有多样性，比如说我们的参赛者从昆明1800米的地方来到博卡拉，然后博卡拉这边是400米。如果你从这边往前走的话，还有木斯塘，它那边的海拔更高，还有蓝比尼，还有其他旺，还有其他的地区。所以尼泊尔这边呢，如果你喜欢非常冷的天气的话，尼泊尔这边也有这种的条件。然后如果喜欢热的天气，也有热的条件。所以尼泊尔这边有多样性的条件的情况下，我们希望从中国来的游客会喜欢尼泊尔这边的环境。
त्यसैगरी लुम्बिनी जहाँ बुद्ध जन्मिनु भएको छ, जनकपुरको जानकी मन्दिर, काठमाडौँको पशुपतिनाथ मन्दिर, मुस्ताङको मुक्तिनाथ लगायतका प्रसिद्ध धार्मिक तीर्थस्थलहरू छन्, जहाँ सबै प्रकारका धर्मावलम्बीहरू आफ्नो आस्था प्रकट गर्दै रमाउन सक्दछन्।
尼泊尔这边有宗教方面也有多样性，比如说我们这边有印度教的帕苏帕蒂纳特寺庙，还有佛教的宝塔，我们这边还有宗宋的这边的寺庙，有多样性的这种宗教方面的条件，我们这边也有准备的。
यो पृष्ठभूमिमा यहाँहरू हाम्रो पर्यटकीय राजधानी पोखरामा आइपुग्नु भएको छ। यो तेस्रो पटक आउनुभएको छ। पटक पटक यहाँ आउनुहोस्, यस्ता प्रतियोगितालाई अझ विस्तारित गर्दै जाउँ, व्यापक गर्दै जाउँ, म आग्रह गर्न चाहन्छु।
我也趁着这个机会，向各位来参加的来宾再次邀请你们可以多次的来到尼泊尔，包括博卡拉旅游。
नेपाल चीन बीचमा 2025 मा जुन पर्यटन वर्षका रूपमा मनाउने हाम्रो सहमति भएको छ, निर्णय भएको छ, 2025लाई पर्यटकीय क्षेत्रमा नेपाल चीन सम्बन्धलाई अझ उचाइमा पुर्याउने, नेपालीहरू चीन जाने र चिनियाहरू नेपाल आउने वर्षको रूपमा अधिकतम उपयोग गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
尼泊尔政府已经把2025年宣为尼泊尔旅游年，所以我希望在明年2025年明年的时候，更多的尼泊尔游客去中国旅游，包括中国的更多游客来到尼泊尔旅游，这个会加进双方的合作关系。
यही कुरा म यहाँहरूका बीचमा आग्रह गर्न चाहन्छु र हामीले विशेष गरी विभिन्न माध्यमबाट नेपालले खेलकुदका क्षेत्रमा समेत हाई अल्टिट्युड गेमहरू, स्पोर्ट्सहरू सञ्चालन हुने सम्भावनाको पनि हामीले खोजी गरिरहेका छौँ। सगरमाथाको फेदीमा, सोलुखुम्बुमा, सल्लेरीमा हाम्रो नेपाल पर्वतारोहण प्रतिष्ठान स्थापित छ, त्यसलाई विकसित गर्ने, त्यसलाई ठुलो सम्भावनाको खोजी गर्ने र विदेशीहरू विशेष गरी चिनियाहरू पनि त्यहाँ आउनुहोस्, त्यो एकाडेमीमा भाग लिनुहोस्, त्यो एकाडेमीमा सहभागी हुनुहोस्, यो सम्भावनाको पनि हामीले खोजी गरिरहेका छौँ। मुस्ताङको मुक्तिनाथ नजिकै केही निजी क्षेत्रका साथीहरूले समेत हाई अल्टिच्युड स्पोर्ट्स एकाडेमी स्थापनाको प्रयत्न गरिरहनु भएको छ। नेपालले त्यो प्रयत्न अगाडि बढाउँदै जाँदा चीनको साथ, सहयोग र सहभागिताको हामी अपेक्षा गर्दछौँ।
尼泊尔这边接下来的打算就是要在海拔很高的地方，索鲁库布的萨勒瑞地区举办体育赛事，所以我希望这种体育赛事的时候能得到中方的大力支持。
खेलकुद र पर्यटनलाई जोड्दै नेपाल चीनको सम्बन्धलाई अझ नयाँ उचाइमा लिएर जाने कुरा यो प्रतियोगिताले हामीलाई थप अगाडि बढाउनेछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। सहभागी सबै खेलाडी साथीहरू, नेपाल र चीन दुवैतिरका सहभागी साथीहरूलाई आफ्नो राम्रो प्रदर्शनका लागि शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
द्वारा नेपाल राष्ट्रिय खेलकुद आयोगलाई लगभग 72 लाख नेपाली रुपियाँ मूल्य बराबरको खेलकुद उपकरणहरूको दान प्रदान गरिने घोषणा गरिएको छ। यसले नेपालका खेलकुद क्षेत्रमा विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
现在有请云南省体育局杨中华局长向尼泊尔国家体育委员会代理秘书长安建施雷斯塔交接捐赠牌，有请两位。
अब म युनान प्रान्तीय खेलकुद ब्युरोका निर्देशक याङ चोङहाज्यू र नेपाल राष्ट्रिय खेलकुद आयोगका कार्यवाहक महासचिव अञ्जना श्रेष्ठज्यूलाई सहयोग प्रतीक चिन्ह हस्तान्तरण गर्न अनुरोध गर्दछु।
并请潘迪部长、陈松大使、阿查里亚市长见证我们的捐赠仪式。
यो हस्तान्तरण समारोहका साक्षीको रूपमा सांस्कृतिक पर्यटन मन्त्री बद्री पाण्डेज्यू, चीनका महामहिम राजदूत छनसोङज्यू र पोखरा नगरपालिकाका मेयर धनराज आचार्यज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु।
好的，我们再次热烈的掌声响起来，记录下这个非常难忘的时刻。
हामी खुसियाली मनाऊ।
也请我们的媒体朋友来记录下这个非常珍贵的时刻。好的，我们再次感谢几位领导，请入席就坐，谢谢。
हाम्रो काउन्टडाउन गरी उहाँहरूलाई अझ हौसला प्रदान गरिदिनु होला।
好的，我们的领导呢已经都准备好了吗？好的。好，领导已经准备好了，我们全场一起倒数3秒。
अब हामी काउन्टडाउन सुरु गरौँ।
3, 2, 1。
3, 2, 1, ये!
好，我们的赛事开赛。
जोरदार तालीका साथ उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला।
好，谢谢我们的几位领导。那么，请我们的领导呢移步到我们的起跑区，请我们的领导移步到我们的起跑区，稍后为我们的比赛来进行鸣枪仪式。
अब हामी सबैजना हाम्रो सहभागी खेलाडीहरूलाई त्यहाँनिर सुरुवात ठाउँमा रेडी भइदिनु हुन आग्रह गर्दछु।